साथीहरू, लोकसेवा अथवा विभिन्न आयोगहरुको परीक्षा तयारी गरिरहेकाहरूको संख्या निकै ठूलो छ हाम्रो जस्तो देश नेपालमा। सरकारी जागिर खाने सपना बोकेर लोकसेवा पढ्नेहरू र नपढेर भन्दा पनि पढ्न नजानेर असफल भइरहेको अहिलेको अवस्था हो। साथीहरू, लोकसेवा अध्यापन गराउनेहरूको तर्क यस्तै छ। यसैबीच हामीले लोकसेवा अध्ययन गराउनेहरूसँग लोकसेवा पक्का पास हुने गरी कसरी पढ्ने भनेर केही जानकारी लिएका छौँ। साथीहरू, नेपालमा लोकसेवामा राम्रो नतिजा हासिल गरेका र लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूलाई पढाउने शिक्षकहरूबाट हामीले लोकसेवाको परीक्षामा पास हुने गरी पढ्ने विभिन्न टिप्सहरू तयार पारेका छौँ। ओके, तपाईँ पनि लोकसेवाको परीक्षाको तयारीका लागि अथवा शिक्षा सेवा आयोगको परीक्षाको लागि तयारी गरिरहनु भएको छ? ओके, यदि त्यसो हो भने तपाईँको लागि पक्कै पनि यो काम लाग्नेछ। ओके, यो टिप्स हेरेर कस्तो लाग्छ, सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। साथीहरू, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। प्रथमतः साथीहरू, तपाईले पाठ्यक्रमको अध्ययन गर्न नबिर्सनुहोस्। एकदमै सामान्य लाग्ने यो सुझाव सुन्दा अचम्म लाग्न सक्छ। साथीहरू, लोकसेवाको तयारीमा जुटेका अधिकांश परीक्षार्थीहरूलाई तोकिएको पाठ्यक्रम के छ भन्ने समेत स्पष्ट रूपमा जानकारी हुँदैन। यसले गर्दा एकातर्फ परीक्षार्थीको कन्फिडेन्स लेभललाई घटाउँछ भने अर्कोतर्फ विषयगत परीक्षाका केही च्यालेन्जिङ र डिटरमाइनिङहरूको चाहिँ प्रश्नहरूमा परीक्षार्थीहरूलाई अनुत्तरित हुनबाट जोगाउन सक्दैन। त्यसैले पाठ्यक्रममा के छ भनेर भन्न सक्ने सम्म भएमा पनि यसले परीक्षामा ठुलै मद्दत गर्दछ। त्यसैले तपाईँ कुन आयोगको तयारी गर्दै हुनुहुन्छ त्यस सम्बन्धी पाठ्यक्रमको एकदम गहिरो अध्ययन हुन आवश्यक छ साथीहरू। त्यसै गरी प्रभावकारी सुरुवात, प्रभावकारी सुरुवात गर्नुभएको छ भने तपाईँले आधी काम सकाइसक्नु भएको छ। यहाँनिर भनिन्छ नि, well begin is half done भनेर भनिन्छ। लोकसेवा अथवा विभिन्न शिक्षक सेवा, विभिन्न आयोगको तयारीका सन्दर्भमा पनि यो अवश्य लागू हुन्छ। परीक्षार्थीले तयारीको सुरुवात गर्दा परीक्षालाई ट्रायलका रूपमा नलिई गहनतापूर्वक लिनुपर्ने हुन्छ। पहिलो पटक अथवा अनुभवका लागि भनेर यसलाई एक पटक हलुका ढङ्गले लियो भने परीक्षा हरेक पटक त्यस्तै हुने सम्भावना निकै रहन्छ साथीहरू। त्यसैले पनि यो कुरालाई निकै महत्त्वपूर्ण रूपमा चाहिँ लिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने उति पटक जति गर्नुहुन्छ उति तपाईँलाई गाह्रो लाग्दै जाने हुन्छ र त्यसले चाहिँ असफलतातर्फ तपाईँलाई लैजान्छ। त्यसैले टाइम पासको लागि त हो, विचार गर्नका लागि त हो भन्ने कुरा गर्दै नगर्नुहोस्। जसरी एउटा सिकारीले शिकार खेल्न जाँदा हतियारको धारिलोपनालाई कन्जुसाइ गर्दैन, त्यसै गरी परीक्षार्थीले परीक्षामा आफ्नो क्षमताले भ्याएसम्म पूर्ण लगावका साथ तयारी सुरु गर्न पनि कन्जुसाइ गर्नु हुँदैन। साथीहरू, यसका साथै विषयगत प्रश्नको उत्तर दिने सन्दर्भमा पनि प्रष्ट इम्प्रेसन राम्रो पार्न सकिएको खण्डमा अङ्क प्राप्त गर्न त्यति कठिन देखिँदैन मित्रहरू। त्यसै गरी अर्को यहाँनिर अर्को पक्ष भनेको innovative study and answering technique भन्छ नि, हैन, innovative study and answering technique. साथीहरू, परम्परागत शैलीको अध्ययनले अबको आवश्यकतालाई पुरा गर्न पक्कै पनि सक्दैन। साथीहरू, हाल परीक्षामा सोधिने नयाँ शैलीका प्रश्नको समाधान गर्न अध्ययनको दायरालाई निकै बृहत पार्नु अनिवार्य भइसकेको छ। त्यसैले यो कुरालाई पनि तपाईँले निकै ध्यान दिनुपर्ने देखिन्छ। त्यसै गरी विषयगत प्रश्नको समाधानका लागि, यो पनि एउटा महत्त्वपूर्ण पाठ हो। जुन विषयगत प्रश्न हुन्छ त्यहाँनिर कुनै पनि जानकारीको अन्य जानकारीसँग डाइमेन्सन र लिङ्केज पहिचान गरी अध्ययन गर्दा कतिपय अवस्थामा अनुत्तरित हुनबाट जोगिन्छ। सो तपाईँले चाहिँ अन्य जानकारीसँग चाहिँ त्यो डाइमेन्सन र जुन लिङ्केज पहिचान गरेर अध्ययन गर्नुभयो भने निकै सजिलो हुन जान्छ। नकारात्मकताको माध्यममा सकारात्मकता केलाउन सक्ने क्षमता, जुन सटिक तथा आशावादी लेखन समस्याको पहिचान तथा समाधानको बाटो खिच्न सक्ने क्षमताको विकास एवं निरन्तर अभ्यासले लेखनलाई एकदमै सार्प बनाउने गर्दछ। संविधान, ऐन, नियम, आर्थिक सर्वेक्षण, बजेट, मौद्रिक नीति, सरकारका प्राथमिकता तथा विभिन्न अध्ययन प्रतिवेदनले लेखाइमा तथा अन्य तथ्याङ्क मिश्रण गर्न सहजता प्रदान गर्दछ। यो लोकसेवासँग सम्बन्धित चाहिँ प्रसङ्ग भयो। त्यसै गरी शिक्षासँग सम्बन्धित विभिन्न आयोगको प्रतिवेदन हैन, विभिन्न तहगत हैन उद्देश्यहरू, राष्ट्रिय उद्देश्य, अनि संविधानसँग सम्बन्धित पक्षहरू र यस्तै पाठ्यक्रम अनुसारका ती सामग्रीहरू, ओके, त्यसको अध्ययनले के बनाउँछ भन्दाखेरि चाहिँ एकदम मिश्रण गरेर लेख्न खाने एउटा सहजता प्रदान गर्दछ, जुन विषयगत प्रश्नको समाधानका लागि तपाईँले पाठ्यक्रम अनुसारको चाहिँ अध्ययन गर्नु निकै आवश्यक छ। त्यसै गरी वस्तुगत प्रश्नको समाधानका लागि सम्भव भएसम्म आफूलाई सहज लाग्ने सूत्रको निर्माण गर्ने गरी अध्ययन गर्नुपर्दछ साथीहरू, जसले गर्दा उत्तर सम्झन निकै सहज हुने गर्दछ। कुनै एउटा जानकारी भएर मात्र पुग्दैन, सो जानकारीका विविध आयामहरू केलाउँदै सूक्ष्म अध्ययनलाई जोड दिनु नितान्त जरुरी छ। साथीहरू, उदाहरणको लागि पहिले कम्प्युटरका पिता को हुन् भनेर जानेर पुग्ने ठाउँमा अब उनको जन्म कहिले कहाँ भएको थियो, उनका मातापिता को को थिए, मृत्यु कहिले भयो, उक्त कम्प्युटरमा पहिले के कस्ता उपकरणहरू प्रयोग भए हैन, त्यसै गरी उनका मुख्य सहयोगीहरू चाहिँ को को थिए है, उक्त कम्प्युटरको नाम तथा प्रोसेसिङ स्पिड के कस्तो थियो लगायतका जानकारी लिनु राम्रो हुन्छ। कुरो बुझ्नुभयो होइन? जस्तो मूल जानकारीका अलावा त्यसको चाहिँ सुरुवात, वर्तमान र भविष्यको स्थिति, विश्व परिवेशसँग तुलना, ओके, यी कुराहरूको चाहिँ अध्ययन अपरिहार्य बनेको छ। साथीहरू, यसका अलावा नवीन जानकारी, पत्र पत्रिका, अन्तर्राष्ट्रिय समाचारमा निरन्तर अपडेट हुनु, ओके, जस्तो ग्रुप स्टडी र आइडिया सेयरिङ गर्नु अझ राम्रो मानिन्छ। ओके, मोबाइल, डिजिटल डिभाइस तथा इन्टरनेटलाई सही ढङ्गले उपयोग गरी तयारी प्रभावकारी, ओके, जुन तपाईँको तयारीमा प्रभावकारिता तथा अध्ययनमा सहजता ल्याउन सकिन्छ। त्यसैले यी सामग्रीहरूको पनि सही सदुपयोग गर्न सक्नुहुन्छ साथीहरू, यदि तपाईँले आयोग तयारी गरिरहनु भएको छ भने। त्यसै गरी समयलाई ख्याल गर्नुहोस् साथीहरू, समय सफलताका लागि प्रमुख औजार हो होइन त? परीक्षार्थीहरूले भोग्ने मुख्य समस्या हो समय व्यवस्थापन गर्न नसक्नु। यसले गर्दा सजिला प्रश्नमा आवश्यकताभन्दा बढी समय व्यतीत हुन गई पुरै परीक्षा नै बिग्रिन जाने हुन्छ। यसर्थ तयारीको सन्दर्भमा पनि उत्तर लेख्ने अभ्यास गर्दा परीक्षामा उपलब्ध हुने समयभित्रै प्रश्नले खोजेको सटिक उत्तर दिन प्रश्नलाई आवश्यकताभन्दा बढी समय नदिई बिट मार्ने काम पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र उत्तिकै जरुरी हुन्छ साथीहरू। त्यसै गरी यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको पुस्तकको जानकारी हुबहु नलेख्नुहोस्। विशेषतः विषयगत प्रश्नको सन्दर्भमा यो नियम नितान्त लागू हुने गर्दछ। पहिले जस्तो यो लेखकको पुस्तकबाट प्रश्न पढ्ने र त्यो पुस्तक पुरै पढेर हुबहु लेख्न सक्ने, ओके, सफल हुने भन्ने अवस्था अब छैन मित्रहरू। क्रिएटिभ एन्सर, क्रिएटिभ चाहिँ एनालाइसिस र एकदमै फ्याक्ट खालको एकदमै के हुन्छ भन्दाखेरि जाँचकीले चाहिँ खोज्ने उत्तरका गुणहरू हुन्। ओके, त्यसर्थ कुनै पुस्तकको जानकारी हुबहु घोक्नुभन्दा उपलब्ध जानकारीलाई आफ्नो मौलिक नोटमा लिपिबद्ध गरी परीक्षा प्रयोजनका लागि अध्ययन गर्नु उपयुक्त हुन्छ। साथीहरू, उत्तर लेख्ने जुन मौलिक कलाको विकासले सफलताको दूरीलाई नितान्त सीमित पार्न ठुलो मद्दत गरिरहेको हुन्छ। त्यसै गरी हीनताबोध नगर्नुहोस् साथीहरू। खप्तड स्वामीले भन्नुभएको छ जो कि सफलताको लागि आत्मविश्वास, लगनशीलता र निरन्तर अभ्यासको आवश्यकता पर्दछ। पटक पटक असफल भए पनि हीनताबोध गर्नु आफैका लागि घातक हुन्छ। तयारी गर्दा के कस्ता कमी कमजोरी भए, सफल हुनेहरूले के कसरी सफलता प्राप्त गरे, यी दुई तथ्यलाई तुलनात्मक अध्ययन गर्दै आफ्नो अध्ययन शैलीलाई परिष्कृत गर्दै तथा ज्ञानको दायरालाई फराकिलो बनाउँदै लैजानु पर्दछ। ओके, यसो गर्नुभयो भने तपाईलाई नितान्त फाइदा पुग्नेछ। त्यसै गरी के के गुमाउनु भयो भन्ने कुरोलाई ख्याल गर्नुहोस्। हामीले तयारी गर्दा के पाउने भनेर मात्र आकलन गर्छौँ। तयारी गर्दा केही महिना वा वर्ष मात्र गुम्दैन, ध्यान नपुगेका थुप्रै कुराहरू हामीले गुमाइरहेका हुन्छौँ। समय, आर्थिक तथा बौद्धिक लगानीसँगै परिवारलाई समय दिन नसक्नु, एक्लोपना है, शारीरिक एवं मानसिक तनाव, आलोचना होइन, दुविधा आदि विविध पक्षहरूसँग परीक्षार्थीले सङ्घर्ष गर्नुपर्ने हुँदा हर क्षण आफूले के के गुमाउँदैछु भन्ने सन्दर्भलाई हेक्का राख्दै आफ्नो लक्ष्य प्राप्तिका लागि प्रतिस्पर्धालाई हलुका रूपमा नलिई तयारी गर्नुपर्दछ। यसको मतलब यो हो कि तपाईँले के कुरा पाउँदैछु भन्ने कुरालाई पनि मध्यनजर गरेर तयारी गर्नु चाहिँ फेरि आवश्यक छ है साथीहरू। यहाँनिर यसले यो सेन्टेन्सले यो चाहिँ कुराहरूले के भन्न खोजेको हो भने तपाईँले ती कुराहरू गुमाउनु भएको छ भने त्यो कुरा गुमाइसके पछाडि र त्यो चिजहरू गुमाएर चाहिँ दिएको समय त सही सदुपयोग हुनु पर्यो नि भन्ने सन्दर्भमा यो कुरा गरिएको हो। यो कुरा नितान्त तपाईँले बुझ्न जरुरी छ। त्यसै गरेर मित्रहरू भनिन्छ नि, डिटर्मिनेसन is the must होइन। तपाईँले सफलता वा विफलता मानिसको अठोटले निर्धारण गर्ने गर्दछ। जुन डिटर्मिनेन्ट तपाईँले गर्नुहुन्छ नि, त्यसले तपाईँको सफलता अथवा विफलता, ओके, त्यसलाई निर्धारण गर्ने गर्दछ। जस्तो लोकसेवाको, ओके, अथवा शिक्षा सेवाको सन्दर्भमा एउटा अचम्मको तथ्य के छ भने जतिसुकै कमजोर शैक्षिक पृष्ठभूमिका व्यक्ति पनि यसमा सफल भएका छन्। याद गर्नुभएको छ, विश्वविद्यालयका गोल्ड मेडलिस्टदेखि सामान्य श्रेणीमा उत्तीर्ण भएका व्यक्तिसम्म सबै क्षमताका जनशक्ति लोकसेवाको एउटै परीक्षण प्रणालीमा सफल हुनुको मुख्य कारण दृढ सङ्कल्प तथा निरन्तर अध्ययन एवं पृथक उत्तर शैली नै हो। साथीहरू, आजका मितिदेखि अध्ययनलाई नियमित बनाउनुहोस्। यति समयमा यो विषय अध्ययन गर्छु भन्ने तयारीका साथ अध्ययनको सुरुवात गरेको खण्डमा सफलता परीक्षार्थीको हातबाट टाढा रहन पक्कै पनि सक्दैन। साथीहरू, त्यसैले तपाईँको तयारीको सफलताको शुभकामना हामी यही भिडियो मार्फत गर्न चाहन्छौँ। ओके, तपाईँ पछाडि हट्दै नहट्नुहोस्, तपाईँको टार्गेट बनाउनुहोस् र त्यो टार्गेटमा पुगेरै छाड्छु भन्ने एउटा अठोट लिनुहोस्। तपाईँले चाहिँ गरेको इनपुट छ नि, त्यसमा प्रोसेस राम्रोसँग गर्नुहोस्, आउटपुट पक्कै पनि आउनेछ। Okay, thank you so much. हामीलाई सुनिदिनु भयो। हाम्रो यो चाहिँ विभिन्न सफल व्यक्तित्वहरूको अनुभवलाई समेटेर तयार पारिएको सामग्री हो। साथीहरू, कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा गरेर दिन सक्नुहुनेछ। यदि अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म डिआर काफ्ले उज्लिन्छु। नमस्ते।